पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि फेरि जग्गा अधिग्रहण गरिँदै इन्स्ट्रुमेण्ट ल्याण्डिङ सिस्टम राखिने। नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। पोखरामा निर्माणाधीन क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि झण्डै 150 रोपनी जग्गा अधिग्रहण गर्न लागि छ। इन्स्ट्रुमेण्ट ल्याण्डिङ सिस्टम राख्न जग्गा अपुग भएपछि पटक पटक गरी यो तेस्रो पटक 148 रोपनी जग्गा अधिग्रहणको प्रक्रिया सुरु भएको छ। पाइलटलाई बाटो देखाउन र जहाज रोक्न सघाउनको लागि यो मेसिन राखिन्छ। जग्गा अधिग्रहणको लागि मन्त्री परिषद बैठकबाट सहमति पाइसकेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा 106 रोपनी र उत्तर पूर्वतर्फ 42 रोपनी जग्गा अधिग्रहण गर्न लागि आयोजना प्रमुखले जानकारी दिनुभयो। चाँडै गर्नुपर्ने काम भएकोले प्रोसेसमा गइहाल्छ। क्याबिनेटबाट पास भएको पत्र आएपछि सूचना निकालिने र दक्षिणतर्फ आइएलएस मेसिन राखिनेछ र उत्तरतर्फ आयल निगमलाई जग्गा मागिरहेको छ, उसैले आयल निगमको लागि जग्गा दिइनेछ। लेटर आएपछि कमिटी गठन हुन्छ, आयोजना प्रमुखले बताए। स्थानीयको मागलाई सम्बोधन गर्दै सहज वातावरणमै जग्गा अधिग्रहण गर्ने, सूचना जारी भएपछि सरकारवालालाई पनि त्यहाँ सहभागी गराइने र जग्गा चाहिँ पुरै नयाँ प्रक्रिया अनुसार अधिग्रहण गरिनेछ। आयल निगमलाई भविष्यमा जग्गा नपुग्ने र त्यसका लागि पनि केही जग्गा अहिले नै अधिग्रहण गर्नुपर्ने अवस्था रहेको आयोजना प्रमुखले जानकारी दिए। हालसम्म 3735 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको विमानस्थलमा जग्गा थप अधिग्रहण गरेपछि 3883 रोपनी हुनेछ। विमानस्थल निर्माणको काम अहिलेसम्म 52% पुरा भइसकेको छ। जसमध्ये रनवे अथवा धावन मार्ग, ट्याक्सीवे र एप्रोन जहाँ जहाज पार्किङ गरिन्छ तयार भइसकेको छ। सन् 2021 जुलाई अघि नै विमानस्थल निर्माणको काम सकेर सरकारलाई हस्तान्तरण गरिसक्ने निर्माण कम्पनीले जनाएको छ। विक्रम सम्वत 2029 सालमा प्यासिफिक एसोसिएसन अफ ट्राभल एजेन्सीले पोखराको पर्यटन विकासको गुरुयोजना तयार पार्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गरेको थियो। त्यसपछि पहिलो पटक विक्रम सम्वत 2032 सालमा पोखराको छिने डाँडामा 3106 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। विमानस्थल निर्माणको लागि जग्गा अपुग भएपछि विक्रम सम्वत 2069 सालमा थप 629 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2071 जेठ 8 गते चिनिया कम्पनी CAMC इन्जिनियरसँग निर्माणको ठेक्का सम्झौता भएपछि अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले विक्रम सम्वत 2072 वैशाखमा विमानस्थल निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। विमानस्थल निर्माणका लागि 21 करोड 70 लाख अमेरिकी डलर लाग्ने बताइएको छ। ऋणको 25% रकम नेपाल सरकारले अनुदान स्वरूप पाउनेछ भने अनुदान बाहेकको बाँकी रहेको 75% रकम वार्षिक 2% ब्याजदरमा चीनको एक्जिम ब्याङ्कले सस्तो ब्याजदरमा नेपाल सरकारलाई ऋण उपलब्ध गराएको हो। 45 मिटर चौडाइ र 2500 मिटर लम्बाइको धावन मार्गमा एकै पटक 3वटा अन्तर्राष्ट्रिय जहाज र 8वटा आन्तरिक जहाज पार्किङ गर्न मिल्नेछ। विमानस्थल निर्माणपछि 200 यात्रु क्षमताका विमान पोखरामा सहज अवतरण गर्न सक्नेछन्। विमानस्थल निर्माण भएपछि पोखराबाट भारत, चीन, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया लगायतका देशमा सिधा उडान हुने विश्वास लिएको छ। बोइङ 757 र एयरबस 219 मोडलका न्यारोबडी विमानहरू मात्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न मिल्नेछ। त्यसैले यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा प्रस्तुत गरिएको छ।